नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। दर्शकवृन्द, यस बखत भने एसके लाइभको टोली आइपुगेको छ एनजिपी न्यू जलपाइगुडी यो रेलवे स्टेसनमा। यहाँ आज किन आए भन्दाखेरि तपाईहरुलाई जानकारी गराइदिउँ दर्शकवृन्द कि आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यहाँबाट दिल्ली प्रस्थान गरिरहेका छन्। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह जसले गोर्खाल्यान्डको संसदमा गोर्खाल्यान्डको आवाज उठ्नुपर्छ भन्ने, गोर्खाल्यान्ड केन्द्र सरकारलाई गोर्खाल्यान्डप्रति ध्यान आकर्षण गराउनको निम्ति गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आज दिल्ली जन्तर मन्तरको निम्ति यहाँबाट प्रस्थान गरिरहेका छन्। उनीहरूको 11 बजे ट्रेन यात्रा रहेको छ भने साथै तपाईलाई जानकारी गराइदिउँ, 2 दिन उहाँहरूले धरना प्रदर्शन गर्नेछन् दिल्लीमा गएर र 13 र 14 तारिक गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको धरना रहेको छ। तपाईलाई यो पनि जानकारी गराइदिउँ कि दर्शकवृन्द, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विगत दिनहरूमा तपाईहरु समक्ष हामीले समाचार पनि पुर्याइरहेका थियौँ, जसमा उहाँहरूले विभिन्न क्षेत्रमा गएर शीतकालीन सत्र अहिले घडी चलिरहेको छ, जहाँ 25 नोभेम्बरदेखि चलेको जो 20 डिसेम्बरसम्म चल्ने गरेको छ भने अहिले शीतकालीन सत्रको अवधि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाहरूको मुद्दालाई ध्यान आकर्षण गर्नको निम्ति, केन्द्र सरकारलाई ध्यान आकर्षण गराउनको निम्ति विभिन्न क्षेत्रहरूमा गएर, खरसाङमा गएर, कालिम्पोङमा गएर, दार्जिलिङमा गएर, विभिन्न क्षेत्रहरूमा गएर उहाँले पर्चाहरू वितरण गरेर मानिसहरूलाई अवगत पनि गराए। साथै अहिले घडी पनि उहाँहरू केन्द्र सरकारलाई मुद्दाको ध्यान आकर्षण गराउनको निम्ति उहाँहरू दिल्ली प्रस्थान गरिरहेका छन् र उहाँहरू अहिले घडी पनि यहाँ रेलवे स्टेसन एनजिपीमा छन् भने हामी यहाँका केही व्यक्ति विशेषहरूसँग बात गर्नेछौँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका मुख्य संयोजक किशोर प्रधान पनि यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। किशोर दाजु,
गर्न लागिरहेका छौँ।
र दर्शकवृन्द, हामी समक्ष यस समय गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानजी हुनुहुन्छ, उहाँसँग हामी केही बात गर्नेछौँ।
टोली हुनुहुन्छ, उहाँहरू गइरहनु भएको छ र हामी
र नमस्कार दाजु।
नमस्कार।
गर्न लागिरहेका छौँ।
र आज प्रस्थान गरिरहनु भएको छ दिल्ली, के भन्न चाहनुहुन्छ?
प्रथम त तपाईँहरू है, हाम्रो निर्देशक बहिनी, हाम्रो भाइ बहिनी है, अब एसके लाइभ, हाम्रो जनफ्रन्टहरू है, तपाईँलाई हामी एकदम आभार प्रकट गर्छौँ कि यो ठन्डा महिनामा 10 बजी 11 बजीको टाइममा पनि तपाईँहरूले गोर्खाल्यान्डको यो न्युज कभर गर्नुहुँदैछ है। र आज हामी हिँड्दैछौँ है, योपालि हामी अलिकति आनन्दित छौँ, अलिकति हामी खुसी छौँ, अलिक सेटिस्फाइड छौँ, किनभने हामीसँग अरू पनि 3वटा समूह सङ्गठनहरू यो सहभागिता गर्दैछ है। अझै खुसी के लाग्यो भने हाम्रो वरिष्ठ अधिवक्ता वीरेन्द्र रसाइली जो चाहिँ ज्ञानको प्रमुख हुनुहुन्छ, उहाँ यहाँ हामीलाई सेभ गर्न आउनुभयो र उहाँको टिम पनि भोलि यहाँबाट प्रस्थान गर्छ। अहिले भर्खर म बात मार्न सकिरहेको छुइनँ, हाम्रा कालिम्पोङबाट विश्वकर्मा शिल्पकार सङ्गठन पनि जाँदैछ, आजै नै जाँदैछ। नेप इन्डिया फाउन्डेसन दिल्ली बेङ्गलोरबाट हिजो रवाना दिइसकेको छ। त्यसले गर्दा योपालि हामी एक्लै छैनौँ, त्यसैमध्ये फेरि दिल्लीका धेरै सङ्घ संस्थाहरू यो कार्यक्रममा सहभागिता गरिरहेको छ र यो एकदमै जातीय सङ्घर्षको एउटा स्वरूप तयार हुँदैछ, राजनीतिक स्वरूप जातीय सङ्घर्ष तयार हुँदैछ। यो बिस्तारै बिस्तारै घस्रिँदैछ, एक दिन उठेर कुद्ने स्थितिमा पुग्छ।
योपालि यहाँहरूको टोलीमा कतिजना गइरहनु भएको छ यहाँबाट चाहिँ आज चाहिँ?
हामी 15 जना छौँ। यसपछि अब हाम्रा दिल्लीमा पनि हाम्रो आफ्नै साथीहरू छ, त्यहाँ पनि हाम्रो समूह छ जसले चाहिँ दिल्लीमा काम गरिरहेको छ। त्यस छोडेर अब 3वटा सङ्गठनको साथीहरू उहाँहरूको आफ्नो हिसाबले कसरी आउनुहुन्छ, मोटामोटी हामी बाहिरबाट त्यहाँ पुग्नेहरू चाहिँ 25 भित्रमा चाहिँ हामी हुन्छौँ भनेर चाहिँ हामीलाई लागेको छ।
अच्छा दाजु, तपाईँहरू दिल्ली गइरहनु भएको छ धरनाको निम्ति है जन्तर मन्तरमा, र तपाईँहरू विगत सालहरूमा पनि गइरहनु भएको थियो है, र अहिले शीतकालीन सत्र चलिरहेको छ, तपाईँहरूको उद्देश्य के हो?
हेर्नुहोस्, यहाँ लेखेको छौँ हामीले होइन, honour your promise, achieve Gorkhaland to safeguard Gorkhas national identity and political security. हाम्रो एकमात्र हाम्रो के अरे आवाज हो कि हामी यो देशमा हाम्रो आइडेन्टिटी रहनुपर्छ अनि हाम्रो पोलिटिकल सेक्युरिटी जुन जुन विभिन्न, किनभने गोर्खा चाहिँ यस्तो जाति भयो क्या, दार्जिलिङमा चाहिँ सबैभन्दा कम्ती, आसाममा सबैभन्दा बेसी, अनि भारतको कुनै प्रान्त छैन जहाँ चाहिँ गोर्खा नबसेको अनि गरी नखाएको चाहिँ काहीँ पनि छैन। चाहे त्यो लद्दाखदेखि लिएर हेर्नु, चण्डीगढमा पनि हेर्नुहोस्, तपाईँको गुजरातमा पनि हेर्नुहोस्, दार्जिलिङ मोमो, कालिम्पोङ मोमो भनेर त्यहाँ बिक्री गरेर गोर्खाहरूले आफ्नो सामर्थ्य देखाइरहेछ क्या। त्यसले गर्दा ती क्षेत्रमा बस्ने गोर्खाहरूलाई बेला बेलामा समस्याहरू हुन्छ, ती समस्या समाधान गर्ने हाम्रोमा कुनै आफ्नो एउटा त्यस्तो व्यवस्था छैन जुन व्यवस्थाले समस्या समाधान गर्छ। तपाईँको अब बम्बईमा गएर एउटा बिहारी समुदायलाई केही भयो भने नीतिश कुमार बोल्छ, एउटा बेङ्गोली दाजुभाइहरूलाई बेङ्गलोरमा के भयो भने यहाँबाट ममता दिदी बोल्नुहुन्छ। त्यसरी उनीहरूको आफ्नो जातिको आफ्नो शीर्षहरू छ भने हाम्रो गोर्खाको कोही छैन। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड राज्य भयो भने एउटा चिफ सेक्रेटरी, एउटा चिफ मिनिस्टरले यो कुरोहरू पहल गर्नु सक्छ। त्यसले गर्दा पोलिटिकल सेक्युरिटीको पनि त्यहाँ हामीलाई आवश्यक छ। यो हाम्रो एकमात्र माग हो।
अच्छा, यस पटकको सत्रमा त गोर्खाहरूको मुद्दा पनि आएको छैन है, यसबारे के भन्नुहुन्छ?
गोर्खाको मुद्दा आएको भए त हामी जाने नै थिएनौँ है, किन आएन भन्ने कुरामा हामी जाँदैछौँ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो जुन सामर्थ्य जति छ त्यो हामी गर्दैछौँ। तर एउटा कुरो अस्ति पनि मैले भन्दै थिएँ है कि यो आन्दोलनमा कतिजना मान्छे छ भन्ने भन्दा पनि ठुलो, कति ठुलो बोल्छ भन्ने भन्दा पनि ठुलो, यो आन्दोलनको गहिराई कति छ, यो आन्दोलनको मेरुदण्ड कस्तो छ, त्यो मेन कुरा हो। हेर्नुहोस्, अहिलेसम्म मैले बुझेको, मैले पनि सुरु 86को आन्दोलनदेखि अहिले हिजो 17को आन्दोलनसम्म मैले देखेको, हेरेको, बुझेको कि हामीले जस्तो आन्दोलन एउटा क्राउड फन्डिङमा आन्दोलन गरेन। कहाँबाट पैसा आउँथ्यो तर आन्दोलन हुन्थ्यो, लाखौँ करोडौँ खर्च भयो त आन्दोलन भयो। तर हामीले अहिलेसम्म पनि भन्दैछौँ, हामीले अहिलेसम्म पनि क्राउड फन्डिङमा मुभमेन्ट गर्छौँ। अनि हामीले यो पनि डिक्लेयर गरेको छौँ, जुन दिन हामीलाई जनताले क्राउड फन्डिङ दिनु छोड्छ त्यो दिन गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सङ्घर्ष गरेको हुँदैन। किनभने हामी प्रायोजित सङ्घर्षमा विश्वास गर्दैनौँ अनि हामी यो सङ्घर्षमा हामी लगानी गर्नु चाहँदैनौँ। लगानी भनेको चाहिँ बिजनेस हो अनि हामी लगानी गर्न चाहँदैनौँ। यो सङ्घर्षमा एक्सपेन्स हुनुपर्छ, जुन एक्सपेन्स भएको कुरो चाहिँ फिर्ता आउँदैन, त्यो जातिको निम्ति भएको हुन्छ। त्यसले गर्दाखेरि अरूको भिजन र हाम्रो भिजनमा फार डिफरेन्सेस छ। अनि सरकारले पनि यो कुरो बुझेको छ कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई जनताले बनाएको हो, जनताले स्याहारेको हो, जनताले कान समाएर काममा लाउँदैछ, किनभने हामी माइबाप होइनौँ। त्यसले गर्दा फरक चाहिँ यति नै छ।
दाजु, तपाईँलाई एउटा प्रश्न गर्न चाहे, के गोर्खाल्यान्ड हुन्छ?
हुनुपर्छ, गोर्खाल्यान्ड हुन्छ होइन, गोर्खाल्यान्ड हुनुपर्छ।
हजुर, तर हजुर, गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरू, गोर्खाल्यान्ड दिन्छु भन्नेहरू, तर अहिले केही क्रियाकलापहरू देखिँदैन।
वाइ
यस्तोमा तपाईँ कसरी भन्नुहुन्छ गोर्खाल्यान्ड ल्याउनुहुन्छ?
हेर्नुहोस्, त्यही कारण त हामी त नन पोलिटिकल भएको हो। पोलिटिकल पार्टीहरूलाई बाध्यता छ, इलेक्सनमा उहाँहरू कोही न कोही
पार्टीहरूले गोर्खाल्यान्ड ल्याउन सक्दैन, नन पोलिटिकल।
को छतछती देखिरहेको कुरो हो होइन। मैले तपाईँलाई भन्नु पर्दाखेरि जति पनि दार्जिलिङको पोलिटिकल क्षेत्रीय राजनीतिक दलहरू गठन भयो, ती राजनीतिक सबै राजनीतिक दलको कन्स्टिट्युसनमा अनि उनीहरूको प्रोग्राममा गोर्खाल्यान्ड छ। तर ती सबै राजनीतिक दलहरूले पछि गएर गोर्खाल्यान्डको सङ्घर्ष आफूलाई टाढो राख्यो। कतिवटा सत्ताको बाध्यताले होस्, कतिवटा सङ्गठनको बाध्यताले, कतिवटा राजनीतिक बाध्यताले। त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो अपोलिटिकल चाहिँ एउटा फ्री माइन्ड हो क्या। त्यसले गर्दाखेरि यो फ्री माइन्डमा हामीलाई कसैले दबाउनु सक्दैन, न हामीलाई कलकत्ताले दबाउन सक्छ, न हामीलाई दिल्लीले दबाउन सक्छ, न हामीलाई जिटिएले दबाउन सक्छ। हामीलाई दबाउन सक्छ भने ती शक्तिहरू जुन शक्ति कट्टर गोर्खाल्यान्ड प्रेमी हो उनीहरूले हामीलाई दबाउन सक्छ। हाम्रो चाबी आज हामीलाई आर्थिक सहभागिता दिनेको हातमा हाम्रो कानको चाबी छ। त्यसले गर्दा यो तपाईँलाई स्पष्ट रूपमा भन्छु, हाम्रो यदि मृत्यु छ भने गोर्खाल्यान्डको कट्टर के अरे समर्थकहरूको हातमा हाम्रो मृत्यु छ। हामीलाई न केन्द्रले दबाउन सक्छ, न राज्यले दबाउन सक्छ, न जिटिएले दबाउन सक्छ। हामी पोलिटिकल हामी नगरे तापनि हामीलाई त्यो ज्ञान छ जुन डिप्लोमेटिक हिसाबमा यो सङ्घर्षलाई अगाडि लिएर जानुपर्छ। हाम्रोमा त्यो ज्ञानहरू छ, त्यो हिसाबले हामी काम गर्दैछौँ।
तर दाजु, अहिले हालमा हेर्नु हो भने है, पहाडमा गोर्खाल्यान्डको नाममा त जनताको भावनासँग खेल्ने काम मात्रै भइरहेको छ नि त। यतिका सालसम्म दीर्घकालीन माग हो गोर्खाल्यान्ड, तर यतिका सालसम्म त जनताको भावनासँग खेल्ने कामै भइरहेको छ नि त।
त्यही कठिन काम त हामीले उठाउनु पर्दैछ आज। त्यही कारण त हाम्रो टिमको साथीहरूलाई हामी भन्छौँ, हामी असाधारण चरित्रको हुनुपर्छ, साधारण होइन। हामी असाधारण राजनीतिक पार्टीको साथीहरू चाहिँ साधारण साथीहरू हो। राजनीतिक भनेको एउटा गेम हो, राजनीतिक भनेको एउटा के अरे पोलिटिक्समा गर्नै पर्छ, उनीहरूको साधारण विचारहरू क्या। तर हाम्रो विचार भनेको चाहिँ असाधारण विचार हो क्या। अब जुन विचारधारामा हामी आज उभिएको छौँ र असाधारण विचारधारा भएकोहरूले नै आज यो सङ्घर्षलाई बचाउनु पर्दैछ। नत्र भने दार्जिलिङको मात्र गोर्खाल्यान्ड त यदि कसैले आएर बाहिरबाट हेर्नु भने, जस्तो लास्ट इयर मलाई पिटिआईको एकजना पत्रकारले टिस्टामा आएर मलाई इन्टरभ्यू गर्नुभयो, एबीपी न्युज र आजतकले त्यसको इन्टरभ्यू देखायो। मलाई भनेको त्यो पत्रकारले, अरे तिमीहरूले गोर्खाल्यान्ड आन्दोलन गर्दैछ, एउटा पोस्टर छैन, एउटा ब्यानर छैन। मैले मेरो घर 15 मिनट हिँडेर गएर घरबाट ब्यानर लिएर आएर मैले ब्यानर टाँगेर मैले इन्टरभ्यू दिनु पर्यो। उसले ब्यानर बिना इन्टरभ्यू गर्दिनँ भन्यो, किनकि वरिपरि कुनै पनि वालमा गोर्खाल्यान्ड लेखेको छैन, कहीँ ब्यानर छैन, केही छैन क्या। अब त्यस्तो स्थितिमा आज दार्जिलिङ छ र यो चरम कठिन स्थितिमा पनि हामीले गोर्खाल्यान्डको मागलाई बचाइरहेको छौँ अनि यसलाई चाहिँ हामीले जोगाएर हामीले दिल्लीसम्म पुर्याउने काम गरिरहेछौँ। र यो कठिन काम चाहिँ साधारणले गर्दैन, हामी असाधारण छौँ र यो कठिन काम गरिरहेको छौँ।
दाजु, जस्तो प्रकारले हामीले देख्छौँ है, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त हरेक वर्षभरि नै गोर्खाल्यान्डको आवाज उठाइरहनु भएको छ, तर त्यस्तो पनि धेरैवटा सङ्घ सङ्गठनहरू हुनुहुन्छ अनि पोलिटिकल पार्टीहरू जसले समय समयमा होइन एउटा मौकाको समयमा मात्र गोर्खाल्यान्डको नामलाई लिएर राजनीति गरिरहेको पनि हामीले देखिरहेका छौँ। यसरी अब हाम्रो आफ्नैहरूमा नै मेलमिलाप नभएको बेलामा, एकता नभएको बेलामा यो गोर्खाल्यान्ड ल्याउनको निम्ति एउटा सानो समूहले मात्रै कतिको चाहिँ सक्षम हुन सकिन्ला भन्ने लाग्छ तपाईँलाई, या त सबैजना एक हुनुपर्छ तब मात्र हुन सक्छ भन्ने के लाग्छ यहाँलाई?
हेर्नुहोस्, एकताको कुरो चाहिँ हामीले वैचारिक एकताको पहल गरेको हो खासै होइन। अब एकता चाहिँ अब दार्जिलिङमा अस्ति इन्टरभ्यू मैले भने, कोही सिक्किम विलय, कोही सिक्स सेड्युल, कोही फिफ्थ सेड्युल, कोही चाहिँ के अरे जिटिए, कोही चाहिँ डेभलपमेन्ट भन्नेहरूसँग माझमा चाहिँ एकता हुँदैन। एकता चाहिँ गोर्खाल्यान्ड माग्नेहरू बिचको एकता हुनुपर्छ। अब गोर्खाल्यान्ड माग्ने चाहिँ को हो भन्ने कुरो हामी छान्दैछौँ अहिले। जस्तो थाहा कसरी पाउँछौँ भन्दाखेरि चाहिँ आज हामी दिल्ली जाँदाखेरि हामीले आह्वान गर्दाखेरि हामीसँग हुनेहरू गोर्खाल्यान्ड माग्नेहरू हुँदैछ। अब ज्ञान हामीसँग जानु हुँदैछ होइन, कालिम्पोङबाट जानु हुँदैछ, नेप इन्डिया, उहाँहरू गोर्खाल्यान्ड माग्नेहरूको टिम भयो। अब यो टिमभित्र हामी छलफल गर्छौँ। अब त्यसले गर्दाखेरि चाहिँ तीन किसिमको छ क्या, चार किसिमको छ। एउटा राज्यपन्थी, एउटा केन्द्रपन्थी, एउटा प्रतिक्रियावादी, एउटा गोर्खाल्यान्डको कट्टर इमान्दारहरू। अब यो सबै चाहिँ दार्जिलिङभित्रै छ। अब कोसँग गएर मिल्नु? गोर्खाल्यान्ड भन्यो ऊ जिटिएको कुरामा चौकी ताक्नेसँग त हामी मिल्नु सक्दैनौँ। त्यसले गर्दाखेरि यति चाहिँ हामी स्पष्ट भन्छौँ, हामी एकदमै अनुभवी कार्यकर्ताहरू हौँ। हो, आज पनि यहाँ डिबिजी एकजना शिक्षक होइन, हाम्रो एमए बिए गरेकोहरू छ, टिचर्सहरू छ। आज पनि हामी आफै पोस्टर टाल्छौँ। पोस्टर टालेको मतलब यो होइन कि हामी के कार्यकर्ता मात्रै होइन, हामी यति अनुभवी छौँ कि हामीले त धेरैजना लिडरको चाहिँ भविष्यवाणी बताइ पनि दिइसकेका छौँ। हाम्रो आपसको कुरा है यो के हुन्छ भनेर त्यति चाहिँ अनुभव छ क्या। किनभने आज गोर्खाल्यान्ड एक्टिभिस्टसम्म जब सुरु गऱ्यौँ नि, हामीले नयाँ दर्शनमा सुरु गऱ्यौँ नि, त्यो अनुभव बोकेर सुरु गरेको हौँ। यति चाहिँ हो। दार्जिलिङमा अब मानिसकोमा गोर्खाल्यान्डप्रतिको मोहभङ्ग चाहिँ किन हो भइरहेको छ भन्दाखेरि चाहिँ दार्जिलिङको नेताहरूले चाहिँ गोर्खाल्यान्ड चाहिँ हाम्रो चाहना हो भनेर बताए क्या। चाहना परिवर्तन हुन्छ नि त, सिजन अनुसार चाहना परिवर्तन हुन्छ होइन। त्यसले गर्दाखेरि जाडो महिनामा स्वेटर यो पालि लगायो भने अर्को पालि अर्को किसिमको स्वेटर लाउनु मन लाग्छ नि त। त्यसले गर्दा चाहना परिवर्तन हुन्छ, बाध्यता परिवर्तन हुँदैन। र हामीले चाहिँ यो बाध्यताको सङ्घर्ष हो, यो आवश्यकताको सङ्घर्ष हो भनेर बताइरहेकोहरूलाई चाहिँ अब हिजोको दिनमा चाहिँ यो चाहना हो भनेर बताइरहेको छ, कानभित्र त्यो चाहना हो भनेर हालिरहेछ, हामीले आवश्यकता हो भनेर हाल्दाखेरि चाहिँ त्यो समय लाग्दैछ। त्यो भित्र बसेको चिजहरूलाई निकालेर अर्को एडप्ट गर्नु त टाइम लाग्छ। त्यसले गर्दा यो हाम्रो प्रक्रिया एकदमै वैज्ञानिक प्रक्रिया हो, यसलाई हामी कन्टिन्युसन लिएर जान्छौँ। आशा छ कि दार्जिलिङको जनता अथवा भारतीय जनताहरूले चाहिँ गोर्खाल्यान्ड आवश्यकता हो भनेर बुझ्छ, तब कसैले गोर्खाल्यान्डलाई रोक्न सक्दैन, यो चाहिँ ग्यारेन्टी हो।
अच्छा दाजु, धरनामा गइरहनु भएको छ है, 2 दिन धरना गर्नुहुँदैछ, के लाग्छ कतिको दबाब बनाउन सक्नुहुन्छ?
हेर्नुहोस्, मैले अघि भनिहालेँ, मुभमेन्टमा सिन्सियरिटी छ भने मुभमेन्ट कत्रो भन्ने कुरो खोज्दैन। हेर्नुहोस्, सोनाम वाङचुक सर लुते मान्छे, जोडले पनि बोल्नु सक्नु भएन, उहाँबाट बस्ने धरना बस्ने 80 वर्ष पुगेकाहरू थिए, कुस्ती खेल्नु पनि नसक्नेहरू हो। तर फेरि उहाँको लद्दाखीहरू त भारतभरि छैन नि त, गोर्खा पो भारतभरि छ त 1 करोड भन्छु, तर लद्दाखी त 1 करोड छैन। तर त्यो लद्दाखीहरूले पनि सरकारलाई चाहिँ बाटामा बस्न जगाउनु पुऱ्यायो भनेपछि त्यो सङ्घर्षभित्र चाहिँ एउटा इमान्दारिता थियो। त्यसै कारण हामी त भन्छौँ हाम्रो सङ्घर्षमा कसैले बेइमानी छ भनेर भन्नुहोस् न, हामी उहाँसँग तर्क गर्नु तयार छौँ। त्यसले गर्दा हामी आफैमा आत्मविश्वासी छौँ कि हाम्रो सङ्घर्ष इमान्दारी सङ्घर्ष हो, अनि यो इमान्दारी सङ्घर्षमा चाहिँ केही न केही तागत र शक्ति छ।
जसको पछाडि चाहिँ धेरैजना हाम्रा पसिनाको पैसा उबारेर हाम्रो यो कार्यक्रममा उहाँले आर्थिक सहभागिता दिनेहरूको ब्लेसिङ्स छ क्या, माया छ। यो चाहिँ हाम्रो शक्ति हो।
हजुर, अन्त्यमा है तपाईँहरू जतिजना गइरहनु भएको छ, तर कतिजना चाहेर पनि जान पाउनु भएको छैन, जो कट्टर गोर्खाल्यान्डवादीहरू हुनुहुन्छ है, उहाँहरू सम्पूर्णलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ आजको यति बेला?
एकदम राम्रो। हजुर हो, कति राम्रो बहिनीले कति राम्रो सोच्यो है, मलाई त यो टच भयो है। हेर्नुहोस्, अब हामीले योपालि अब क्राउड फन्डिङ हाम्रो अलिकति विलम्ब सुरु भयो है। अब श्रमजीवीको सङ्घर्ष, दार्जिलिङको राजनीति, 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 सस्तो राजनीति, फोकटे राजनीतिले मान्छेलाई त्यो दिशामा लगिरहेको स्थितिमा हाम्रो यहाँ सेल्फ कन्ट्रिब्युसन भन्ने सङ्घर्षमा धेरै कठिन छ। र कतिजना साथीहरूलाई हामीले क्राउड फन्डिङको माध्यमले एकोमोडेसन गरेर लिएर जाँदैछौँ, तर सबैलाई लानु सक्दैन, त्यो त हाम्रो अर्थ छैन है। त हामी यही भन्छौँ कि भोलिको दिनमा जनताले हामीमाथि जब भरोसा गर्छ, विश्वास गर्छ र हामीमाथि आर्थिक सहभागिता जब बढाउँछ, तब ती कट्टर इमान्दार युवाहरू, नारीहरू जति पनि छन् उहाँहरू यो सङ्घर्षमा सहभागिता हुनु सहज हुनेछ है। म तपाईँहरू सबैलाई यही भन्छु है, तपाईँहरू हरेस नखानुहोस्, तपाईँहरूको प्रतिबद्धता हामीलाई देखेको छौँ। बहिनी के भन्नु, निर्देशक बहिनी एकजना बहिनी नै हो है, उसले मलाई वचन दियो, हाम्रो जोकमन भाइसँग परिचय, दादा म योपालि फन्ड दिन्छु, पार्टिसिपेट गर्छु। उसको तलब 13 तारिक पाउने भयो। मलाई मेसेज गर्यो मेसेन्जरमा, दादा मेरो त तलब 13 तारिक पाउने भयो, तपाईँहरू त 11 तारिक जाने। मैले एकजनालाई लोन मागेको छु, उसले 2500 रुपियाँ हालिदिन्छ है, तपाईँ याद गर्नुहोस् है भनेर उसले तलब पाउनु 13 तारिक, उसले 7 तारिकको दिनै पैसा हालिदियो, लोन मागेर पैसा हालिदियो। भनेपछि उसको प्रतिबद्धता, उसको कमिटमेन्ट। एकजना बहिनीले बर्थडेको दिन 500 रुपियाँ पैसा हालिदियो, को हो को हो देखेको छैन हामीले हो, फेसबुकमा चाहिँ मुन्ना छेत्री भन्ने छ हो, राम्ररी हेर्दा पनि अहिले पनि चिनिनँ, तर उसले दादा मेरो आज बर्थडे हो, बर्थडेमा चाहिँ गोर्खाल्यान्डको निम्ति तपाईँहरूले गर्दै गरेको जुन सङ्घर्षमा मेरो सहभागिता, यस्तो यस्तो कुराहरू क्या। अब आज त अचम्म लाग्यो कि आज त एउटा अगोर्खाले पैसा हाल्यो क्या। अब अस्ति दिन मेसेन्जरमा बात मारेको मैले रेस्पोन्ड गरिनँ, आज फोनै गर्यो, तपाईँलाई मैले मेसेन्जरमा चाहिँ त्यो उयो माग्नु खोज्यो, एकाउन्ट नम्बर माग्नु खोजेको, तपाईँले यादै गर्नु भएन। आज मैले उहाँलाई दिएकोमा त्यो उसले 1000 पैसा हालिदियो। त्यस्तो त्यस्तो। अनि अर्को अद्भुत कुरा चाहिँ तपाईँलाई म यो कुरो यहाँ भन्छु है, हाम्रो उत्तम भाइ हुनुहुन्छ, उत्तम खवास है, उहाँ एउटा राजनीतिक दलको कार्यकर्ता हो, गोजामुमो कार्यकर्ता हो है। यहाँ चाहिँ एउटा ब्युटिफुल चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक पार्टीको हिसाबमा चाहिँ हामीलाई गोजामुमो दलको कार्यकर्ताहरूको सहभागिता छ। उहाँहरूले एकजना कार्यकर्ता छ गोजामुमोको भाइ, उसले 6 पल्ट भयो, 500 रुपियाँ हालेको 6 पल्ट भयो, बेकारी है ऊ, फेरि उसको दल चाहिँ फेरि गोजामुमो हो, फेरि अर्को एकजना। त्यसले गर्दाखेरि 4-5 जना जस्तो कार्यकर्ताहरू हामीसँग कि चाहिँ आर्थिक सहभागिता गर्छ कि चाहिँ भौतिक सहभागिता गर्छ क्या। यो के हो भन्दाखेरि चाहिँ यो कट्टरता हो नि। हामीले सुभाष घिसिङले भन्नुभएको कुरो, पार्टीभन्दा जाति ठुलो भन्ने कुरो सुभाष घिसिङले भन्नुभएको छ नि, त्यो चाहिँ गोजामुमो कार्यकर्ताले पुरा गर्दैछ। सायदै गोरामुमोले गरेको छैन होला, तर त्यो काहीँ न काहीँ कसै न कसैले त्यो पुरा गर्दैछ। त्यसले गर्दा यो महान ठुल्ठुलो व्यक्तिहरूको अमृत वाणीहरूलाई पनि हामीले अनुसरण गर्छौँ। सुभाष घिसिङजी मेरो पार्टीको थिएन होला, हाम्रो पार्टीमा, तर ती सबै राम्रो राम्रो कुराहरूलाई चाहिँ हामी एक जग्गामा ल्याएर चाहिँ हामी त्यसलाई के अरे अब एकपट्टि मही निकालेर एकपट्टि घिउ निकाल्ने कामहरू चाहिँ हामी गरिरहेको छौँ।
हस् त, धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै शुभकामना पनि।
धेरै धेरै धन्यवाद हजुर, एकदमै।
र दर्शकवृन्द, यसरी
गोर्खाल्यान्ड एक्टिभिस्ट समूह
गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यसरी दिल्ली प्रस्थान गरिरहेका छन्। आज केन्द्र सरकारलाई गोर्खाहरूको मुद्दा गोर्खाल्यान्डमा ध्यान आकर्षण गराउनको निम्ति गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यसरी दिल्लीको निम्ति जन्तर मन्तरमा 2 दिने धरना 13 र 14 तारिक 2 दिने धरनाको निम्ति उहाँहरू प्रस्थान गरिरहेका छन्। तपाईँलाई यो जानकारी गराइदिउँ कि
हरेक वर्ष चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूह जो वर्षभरि नै उहाँहरू एउटा आवाज उठाइरहनु भएको छ भने हरेक वर्ष उहाँहरूले जन्तर मन्तरमा गएर
यसपालि जुन शीतकालीन सत्र छ त्यसमा गोर्खाल्यान्डको मुद्दा, गोर्खाहरूको मुद्दा नआएको कारण नै उहाँहरू यसरी त्यसैको प्रतिवादमा साथै त्यसै दबाब दिनको निम्ति, केन्द्र सरकारलाई दबाब दिनको निम्ति उहाँहरू दिल्ली प्रस्थान गरिरहेका छन्।
गरिरहनु भएको छ भने आज यहाँले हेर्दै
गोर्खाहरूको मुद्दा पनि सत्रमा आउनुपर्छ भन्ने, उहाँहरूको बिल आउनुपर्छ भन्ने उहाँहरूको भनाइरहेको छ।
र यहाँ तपाईले देखिरहनु भएको छ अधिवक्ता वीरेन्द्र रसाइलीद्वारा दिल्ली प्रस्थान गरिरहेका यी गोर्खा एक्टिभिस्ट समूहकाहरूलाई खदा अर्पण गरिरहेका छन्।
एक्टिभिस्ट नेटवर्क ज्ञानका प्रमुख संयोजक आदरणीय अधिवक्ता वीरेन्द्र रसाइलीज्यूले यति बेला यहाँले देख्न सक्नुहुनेछ जो दिल्ली गइरहनु भएको टोली हुनुहुन्छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहबाट, उहाँहरूलाई हौसला साथमा समर्थनको उहाँले खदा अर्पण गरेर उहाँहरूलाई बिदाई दिइरहनु भएको छ, जुन चाहिँ लक्ष्य लिएर उहाँहरू गइरहनु भएको छ र उहाँले यति बेला शुभकामनाको साथमा उहाँले यति बेला खदा अर्पण
र अधिवक्ता वीरेन्द्र रसाइली जो ज्ञानबाट छन् भने उहाँले पनि खदा अर्पण गरी यसरी उहाँहरूलाई विदाई दिइरहनु भएको छ, साथै शुभकामना पनि व्यक्त गरिरहनु भएको छ। तपाईलाई जानकारी गराइदिउँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले हरेक वर्ष यसरी शीतकालीन सत्रमा दिल्ली प्रस्थान गरेर धरना गर्छन्।
जनाइरहनु भएको छ र यहाँले देख्न सक्नुहुनेछ यति बेला ज्ञान गोर्खा एक्टिभिस्ट नेटवर्क प्रमुख संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीज्यूले यति बेला यसरी खदा अर्पण गरेर गोर्खाल्यान्ड समूहका सदस्य अनि कार्यकर्ता
उहाँहरूले गोर्खाल्यान्ड को निम्ति, गोर्खाल्यान्ड गोर्खाहरूको मुख्य मुद्दा गोर्खाल्यान्डको निम्ति उहाँहरूले गोर्खाल्यान्डलाई केन्द्र सरकारलाई ध्यान आकर्षण गराउनको निम्ति उहाँहरू हरेक वर्ष यसरी दबाब दिनको निम्ति दिल्ली जन्तर मन्तरमा धरना प्रदर्शन गर्दछन् भने यस वर्ष पनि यसपटक पनि 13 र 14 तारिक उहाँहरूले धरना प्रदर्शन गर्ने भएका छन्।
उहाँलाई पठाइरहनु भएको छ। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु ज्ञान गत शनिबार कालिम्पोङ जन्तर मन्तरको धरनामा समर्थनको साथमा सदस्यहरूले सहभागिता पनि जनाइरहनु भएको छ र यहाँले देख्न सक्नुहुनेछ
र आज उहाँहरू यहाँ एनजेपी रेलवे स्टेशनबाट प्रस्थान गरिरहेका छन्। उहाँहरूको 11 बजे ट्रेन रहेको हामीलाई जानकारी प्राप्त भएको छ भने
उहाँहरूको ट्रेन रहेको छ।
तपाईलाई जानकारी गराइदिउँ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विगत दिनहरूमा तपाईले देखिरहनु भएको हो, हामीले तपाईहरू समक्ष समाचारहरू पुर्याइरहेका थियौँ।
11 बजेको ट्रेनमा उहाँहरूले दिल्ली प्रस्थान गरिरहनु भएको छ भने उहाँहरूको
उहाँहरूले विभिन्न क्षेत्रहरूमा गएर
पनि हामी केही क्षण पश्चात यहाँलाई जानकारी दिनेछौँ अनि गराएर र यति बेला भने हामीले देखाइरहेका छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट नेटवर्कलाई साथ समर्थन गर्ने जनाउँदै यति बेला गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीज्यू यति बेला आइपुगिसक्नु भएको छ र उहाँले यति बेला दिल्ली गइरहनु भएको छ।
मानिसहरूलाई अवगत गराए। उहाँहरूले विभिन्न क्षेत्रहरूमा गएर विगत दिनहरूमा पर्जाहरू वितरण गरेर साथै गोर्खाल्यान्डको मुद्दाको निम्ति उहाँहरूले अवगतहरू गराए, सचेत गराए। आज भने उहाँहरू दिल्लीको निम्ति प्रस्थान गरिरहेका छन्। र तपाईले यहाँ देखिरहनु भएको छ अधिवक्ता वीरेन्द्र रसाइली उहाँहरूसँग यसरी उहाँहरूलाई शुभकामना व्यक्त गर्न साथै विदाई दिनको निम्ति यसरी एनजेपी रेलवे स्टेशनमा आएर उहाँहरूलाई खदा अर्पण गरी शुभकामना व्यक्त गरिरहेका छन्।
आजको दिल्लीलाई उहाँहरूले जुन चाहिँ गोर्खाल्यान्डको मागमा जुन चाहिँ समस्त गोर्खाहरूको आकाङ्क्षा, समस्त गोर्खाहरूको चाहना अनि समस्त गोर्खाहरूले पाउनै पर्ने अधिकार गोर्खाल्यान्डको निम्ति उहाँले यति बेला गइरहनु भएको छ भने
र तपाईलाई जानकारी गराइदिउँ, यसपटक भने गोर्खाहरूको यसपटक पनि शीतकालीन सत्रमा गोर्खाहरूको मुद्दा गोर्खाल्यान्ड आएको बिल आएको छैन गोर्खाल्यान्डको, र त्यसैको विरोधमा साथै गोर्खाल्यान्डमाथि गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डको निम्ति ध्यान आकर्षण गर्नको निम्ति उहाँहरू दिल्ली प्रस्थान गरिरहेका छन्।
यो चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूले सोधिहाल्नुभयो है, अब नभन्नु भन्ने कुरा पर्ने कुरा हो। यो चाहिँ अब जतिखेर पनि अब हाम्रो सेन्ट्रल मिनिस्टर्सहरू जतिखेर पनि भोटहरू हुन्छ है, त्यतिखेर हाम्रो पहाडीहरूलाई आएर पुरा लोभाउँछ, तिमीहरूको सपना मेरो सपना, तिमीहरूको यस्तो चिज मेरो हो है, म तिमीहरूलाई यो गर्छु त्यो गर्छु। कोहीले गएर महाकाल बाबाको छेउमा गएर कसम खाएर हामीलाई एउटा कस्तो भने भावनामा डुबाउँछ क्या। अनि जब त्यो भावनामा डुबाएर उसले भोट पाउँछ, उसले मेन्डेट पाएर ऊ त्यहाँ पुग्छ, पुगेपछि त्यसलाई हामीले सेलाएको देख्छौँ क्या। सेलाएको देखेपछि चाहिँ हामीले एउटा नराम्रो अनुभव भएकोले गर्दाखेरि चाहिँ हामी यो कुरालाई चाहिँ उहाँहरूलाई हामीले जुन हिसाबले निस्वार्थ भावनाले गर्दैछ त्यो एउटा कारणले गर्दा चाहिँ हामीले उहाँहरूलाई अब सघाएका छौँ र यसले केही प्रभाव पार्छ भन्ने हामी 100मा 100 विश्वास राख्दछौँ। हुन्छ।
र दर्शकवृन्द, 11 बजे गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको ट्रेन रहेको छ भने उहाँहरू यहाँबाट 11 बजे ट्रेनमा चढेर दिल्लीको निम्ति प्रस्थान गर्नेछन्। र शीतकालीन सत्र चलिरहेको छ। गत 25 नोभेम्बरदेखि 20 डिसेम्बरसम्म शीतकालीन सत्र छ भने त्यसै अवधि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले गोर्खाल्यान्डको मागको निम्ति यसरी उहाँहरू दिल्लीको निम्ति प्रस्थान गरिरहेका छन्। गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्ड, जो गोर्खाल्यान्डको ध्यान आकर्षण गराउन केन्द्र सरकारलाई गोर्खाल्यान्डको मुद्दा ध्यान आकर्षण गराउनको निम्ति उहाँहरू दिल्ली प्रस्थान गरिरहेका छन्। र तपाईलाई यो पनि जानकारी गराइदिउँ कि यसपटक पनि सत्रमा गोर्खाहरूको मुद्दा कुनै आएको छैन भने र त्यसैलाई लिएर गोर्खाहरूको पनि मुद्दा सत्रमा आउनुपर्छ, शीतकालीन सत्रमा आउनुपर्छ भन्ने बिल पास हुनुपर्छ, गोर्खाल्यान्डको बिल आउनुपर्छ सत्रमा भन्ने उहाँहरूको पनि एउटा भनाइरहेको छ। र गोर्खाल्यान्ड हुनुपर्छ र गोर्खाल्यान्ड हाम्रो माग हो भनेर उहाँहरूले यसरी उहाँहरू अघि बढिरहेका छन्। र अहिले घडी पनि उहाँहरू यहाँबाट प्रस्थान गरिरहेका छन्। र यस विषयमा यस्तै विभिन्न विषय लिएर हामी तपाईहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभ।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.